2079 सालमा भएको जेनरल इलेक्सन पछि नेपालका केही मेयरहरूले असाध्यै धेरै लोकप्रियता कमाएर आफूलाई एक पपुलर पब्लिक फिगर बनाउन सफल हुनुभयो। यस भिडियोमा हामी नेपालकै सबैभन्दा चर्चित मेयरहरूको लिस्ट हेर्नेछौँ र उहाँहरूको स्यालेरी र फलोवर्सको चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सनुहोला। Welcome to हाम्रो लिस्ट। नम्बर 10 मा हुनुहुन्छ विराटनगर महानगरपालिकाका मेयर नरेश कोइराला। 50 वर्षीय नरेश कोइरालाज्यू नेपाली कङ्ग्रेस पार्टीको नेता भएसँगै उहाँले लोकल इलेक्सन 2079 सालमा 30,170 भोट ल्याई विजय प्राप्त गर्नुभएको थियो। बीपी कोइरालाज्यूको पालोदेखि राजनीतिमा सक्रिय ग्रान्ड कोइराला फ्यामिलीको सदस्य भएसँगै नरेशज्यू इतिहासमा विराटनगरको मेयर हुनुभएको आफ्नो परिवारको तेस्रो व्यक्ति हुनुहुन्छ। फोहोर व्यवस्थापन, खानेपानी व्यवस्थापन सँगसँगै इम्प्र्याक्टिकल ट्याक्स सिस्टममा सुधार र भ्रष्टाचारलाई जरैदेखि उकलेर फाल्ने आफ्नो योजनासँग मेयरज्यू खटिराख्नु भएको छ। यसै गरी महानगरपालिकाको मेयर भएसँगै नरेशज्यूको बेसिक स्यालेरी 60,000 रहेको छ र उहाँको फ्यान फलोवर्स र सोसियल मिडिया रिचको कुरा गर्दा उहाँको फेसबुकमा 9,000 फलोवर्स र टिकटकमा 5,000 फलोवर्स रहेको छ। नम्बर 9 मा हुनुहुन्छ भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापति। 60 वर्षीय सुनिल प्रजापतिज्यू नेपाल मजदुर किसान पार्टीको नेता भएसँगै उहाँले लोकल इलेक्सन 2079 सालमा 29,252 भोट ल्याई विजय प्राप्त गर्नुभएको थियो। लगातार दुई पटक मेयरको पद पाउँदा यस क्षेत्रको उहाँसँग धेरै अनुभव र ज्ञान भइसकेको छ। राष्ट्रिय सम्पदा सुरक्षाको योजना, मेलाम्ची खोलादेखि ल्याइने खानेपानीको व्यवस्थापन, दरबार र मठ मन्दिरहरूको नवीकरण लगायत पार्किङ व्यवस्थापन र थोरै इन्ट्रेस्टमा दिइने एजुकेसन लोन जस्ता योजनाहरूसँग आफ्नो कार्यकाल सुरु गर्नुभएको सुनिलज्यू आजको दिनसम्म आफूले भने जति काम गर्न सफल भएको हामी देख्न सक्छौँ। आफ्नै यस्तै क्रियाकलाप र जनताका हितका लागि खटिराख्दा सुनिलज्यू एकदमै लोकप्रिय हुनुहुन्छ र नेपालकै एक प्रतिष्ठित मेयरमा गनिनुहुन्छ। यसै गरी नगरपालिकाको मेयर भएसँगै सुनिलज्यूको बेसिक स्यालेरी 45,000 रहेको छ र उहाँ सोसियल मिडियामा सक्रिय नभए पनि भक्तपुर सहरमा उहाँको ठूलो सङ्ख्यामा समर्थकहरू रहेका छन्। नम्बर 8 मा हुनुहुन्छ वीरगञ्ज महानगरपालिकाका मेयर राजेश मान सिंह। 55 वर्षीय राजेश मानज्यू लोकतान्त्रिक समाजवादी पार्टी नेपालको लिडर भएसँगै उहाँले लोकल इलेक्सन 2079 सालमा 46,215 भोट ल्याई विजय प्राप्त गर्नुभएको थियो। वीरगञ्जमा स्वास्थ्य र शिक्षा सम्बन्धित योगदानहरू दिने र फोहोर व्यवस्थापन, भारतीय पर्यटक व्यवस्थापन लगायत भ्रष्टाचार नियन्त्रणमा जोड लगाउने लक्ष्यका साथ खटिराख्नु भएको राजेशज्यूले आफूले भने जति सबै काम गर्न सफल नभए नि उहाँले वीरगञ्जमा धेरै सुधार ल्याएको हामी देख्न सक्छौँ। यसै गरी महानगरपालिकाको मेयर भएसँगै राजेशज्यूको बेसिक स्यालेरी 60,000 रहेको छ र उहाँको फ्यान फलोवर्स र सोसियल मिडिया रिचको कुरा गर्दा उहाँको फेसबुकमा 44,000 फलोवर्स, इन्स्टाग्राममा 1,000 फलोवर्स र टिकटकमा 55,000 फलोवर्स रहेको छ। नम्बर 7 मा हुनुहुन्छ इटहरी उपमहानगरपालिकाका मेयर हेमकर्ण पौडेल। एक दूरदर्शी व्यक्ति हेमकर्णज्यू नेपाली कङ्ग्रेस पार्टीको नेता भएसँगै उहाँले लोकल इलेक्सन 2079 सालमा 33,049 भोट ल्याई विजय प्राप्त गर्नुभएको थियो। इटहरी सहरमा पर्यटकको सङ्ख्या बढाउनलाई पर्यटक व्यवस्थापन, फोहोर व्यवस्थापन, उच्च शिक्षा सुविधा लगायत दिगो विकास गर्ने मन्तव्य सहित खटिराख्नु भएको हेमकर्णज्यू आजको कार्यकालसम्म सफल नै भएको हामी देख्न सक्छौँ। उहाँ आफ्नो फरासिलो र मिलनसार स्वभावका कारण एकदमै लोकप्रिय हुनुहुन्छ र आफ्नो सुरुवाती दिनहरूमा उहाँ टिकटक र फेसबुक जस्ता सोसियल मिडियामा लाइभ I आफ्नो कार्य र सहर सम्बन्धित समस्या, व्यक्तिहरूको प्रतिक्रिया र प्रस्तावहरू सुनि र बातचित गर्ने उहाँको यो कार्य देशभरि चर्चामा आएको थियो। यसै गरी उपमहानगरपालिकाको मेयर भएसँगै हेमकर्णज्यूको बेसिक स्यालेरी 50,000 रहेको छ र उहाँको फ्यान्स, फलोवर्स र सोसियल मिडिया रिचको कुरा गर्दा उहाँको फेसबुकमा 1,03,000 फलोवर्स र टिकटकमा 20,000 फलोवर्स रहेको छ। नम्बर 6 मा हुनुहुन्छ पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य। 54 वर्षीय धनराजज्यू नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको सदस्य भएसँगै उहाँले लोकल इलेक्सन 2079 सालमा 58,893 भोट ल्याई विजय प्राप्त गर्नुभएको थियो। उहाँ पहिले नेपाल पुस्तक तथा व्यवसाय सङ्घको महासचिव र राष्ट्र अध्यक्ष, यसै गरी पोखरा उद्योग तथा वाणिज्य सङ्घको कार्यकारी सदस्य लगायत विभिन्न पदहरूमा कार्यरत हुनुहुन्थ्यो। मेयरज्यूले आफ्नो आजसम्मको कार्यकालमा पोखरालाई नेपालकै पहिलो टुरिज्म क्यापिटल सहर बनाउन सफल हुनुभएको छ भने भविष्यमा अझै बढी सफा, सुरक्षित र प्राकृतिक रूपले सुन्दर बनाउने लक्ष्य राख्नु भएको छ।
हालैमा उहाँसँग भएको दुर्घटनापछि धनराजज्यूले पोखरामा एक वर्षभित्र सुविधा सम्पन्न जलन अस्पताल बनाउने घोषणा गर्नुभएको छ। यसैगरी महानगरपालिकाको मेयर भएसँगै आचार्यज्यूको बेसिक स्यालेरी 60,000 रहेको छ र उहाँको फ्यान फलोवर्स र सोसियल मिडिया रिचको कुरा गर्दा उहाँको फेसबुकमा 12,000 फलोवर्स रहेको छ भने पोखरा सहरमा उहाँको ठूलो संख्यामा समर्थकहरू रहेका छन्। नेपालकै सबैभन्दा चर्चित मेयरहरूको अब टप 5 लिस्ट हेर्नुभन्दा अघि हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हजुरलाई मनपर्ने मेयरको नाम तल कमेन्टमा लेख्न नबिर्सनुहोला। नम्बर 5मा हुनुहुन्छ ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन। 67 वर्षीय चिरीबाबु महर्जनज्यू नेपाली कङ्ग्रेसको सदस्य भएसँगै उहाँले लोकल इलेक्सन 2079 सालमा 42,722 भोट ल्याई विजय प्राप्त गर्नुभएको थियो। दोस्रो पटक मेयरको पदमा निर्वाचित हुनुभएको चिरीबाबुज्यूले आफ्नो पहिलो कार्यकालमा लगभग सबै ललितपुरवासीहरूलाई प्रभावित पार्न सफल हुनुभएको थियो। ललितपुरमा बुमर ट्रकको परिचय, ट्राफिक लाइट व्यवस्थापन, ग्रीन पार्क, गुणस्तर सडक, नगर प्रहरी परिचालन लगायत 4.7 किलोमिटर लामो साइकल लेन निर्माण जस्ता लक्ष्यहरू सफलतापूर्वक हासिल गर्नुभएको छ भने मेयरज्यूको भविष्यमा इलेक्ट्रिकल भेहिकलहरूको प्रयोग बढाएर ललितपुर यातायातलाई सम्पूर्ण रूपमा इन्भाइरोमेन्टल फ्रेन्डली बनाउने योजना रहेको छ। यसैगरी महानगरपालिकाको मेयर भएसँगै चिरीबाबुज्यूको बेसिक स्यालेरी 60,000 रहेको छ र उहाँको फ्यान फलोवर्स र सोसियल मिडिया रिचको कुरा गर्दा उहाँको फेसबुकमा 6,000 फलोवर्स रहेको छ भने ललितपुर सहरमा उहाँको ठूलो संख्यामा समर्थकहरू रहेका छन्। नम्बर 4मा हुनुहुन्छ भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल। 48 वर्षीय रेणुज्यू नेपाल कम्युनिस्ट पार्टीकी नेता र नेपालका पूर्व प्रधानमन्त्री प्रचण्डकी छोरी भएसँगै उहाँले लोकल इलेक्सन 2079 सालमा 52,030 भोट ल्याई विजय प्राप्त गर्नुभएको थियो। चितवनलाई नेपालकै एक सबैभन्दा मुख्य टुरिस्ट डेस्टिनेसन बनाउनका लागि चितवन राष्ट्रिय निकुञ्जमा सजिलै जीप सफारी, हात्ती सफारी, बोटिङ लगायतका अन्य सेवाहरू प्रदान गर्दै आउनुभएको छ भने चितवनलाई नेपालकै मेडिकल सिटी बनाउन सफल भएसँगै र हालमा भरतपुरमा टियु अफिलिएटेड इन्जिनियरिङ कलेज स्थापना गर्न सफल हुनुभएको मेयरज्यू आफ्नो कार्यप्रति निकै लगनशील हुनुहुन्छ। बेलायतको Political and Public Life Award Show 2024मा रेणु दाहालज्यूले इन्टरनेसनल मेयर अवार्ड समेत जित्न सफल हुनुभएको थियो। यसैगरी महानगरपालिकाको मेयर भएसँगै रेणुज्यूको बेसिक स्यालेरी 60,000 रहेको छ र उहाँको फ्यान फलोवर्स र सोसियल मिडिया रिचको कुरा गर्दा उहाँको फेसबुकमा 1,88,000 फलोवर्स, इन्स्टाग्राममा 2,000 फलोवर्स र टिकटकमा 66,000 फलोवर्स रहेको छ। नम्बर 3मा हुनुहुन्छ धनगढी उपमहानगरपालिकाका मेयर गोपी हमाल भनेर पनि चिनिनुहुने गोपाल हमाल। 61 वर्षीय गोपाल हमालज्यू स्वतन्त्र उम्मेद्वार भएसँगै लोकल इलेक्सन 2079 सालमा 26,865 भोट ल्याई विजय प्राप्त गर्नुभएको थियो। एम्बुलेन्स सर्भिस, मृत बोक्ने गाडीको सेवा, ठूलो संख्यामा बिरुवा सार्ने अभियान, नगर प्रहरीलाई दिने प्रकोप सम्बन्धित ट्रेनिङ लगायत अन्य सेवा सुविधाहरू प्रदान गर्ने लक्ष्य छोटो समयमा नै प्राप्त गरेपछि मेयरज्यूले सबलाई चकित पार्नु भएको छ। धनगढीमा निर्माण गर्ने योजनाले बनाइएको मोडर्न बस पार्कको डिपिआरले सामाजिक सञ्जालमा धेरै चर्चा बटुलिरहेको थियो। भविष्यमा फोहोर व्यवस्थापन, पूर्वाधार विकास लगायत शिक्षा र स्वास्थ्य क्षेत्रलाई अनुकूल बनाउने योजना भएको मेयरज्यूले उल्लेख गर्नुभएको छ। यसैगरी उपमहानगरपालिकाको मेयर भएसँगै गोपीज्यूको बेसिक स्यालेरी 50,000 रहेको छ र उहाँको फ्यान फलोवर्स र सोसियल मिडिया रिचको कुरा गर्दा उहाँको फेसबुकमा 3,41,000 फलोवर्स र टिकटकमा 12,000 फलोवर्स रहेको छ। नम्बर 2मा हुनुहुन्छ धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङ राई अथवा छोटकरीमा हर्क साम्पाङ। 42 वर्षीय हर्क साम्पाङज्यू स्वतन्त्र उम्मेद्वार भई लोकल इलेक्सन 2079 सालमा 20,821 भोट ल्याई विजय प्राप्त गर्नुभएको थियो। मेयर साम्पाङज्यूले आफ्नो कार्यकालको छोटो समयमा नै धेरै क्षेत्रहरू विकास गर्न सफल भएकाले उहाँ नेपालकै एक सबैभन्दा लोकप्रिय र चर्चित मेयर हुनुहुन्छ। खानेपानी व्यवस्थापन, फोहोर व्यवस्थापन, रुख बिरुवा रोप्ने अभियान लगायत मेयरज्यूको सबैभन्दा मुख्य सफलता समाजमा श्रमदानको मानसिकताको विकास गर्नु हो। 42 किलोमिटर लामो वाटर पाइपलाइन जडान गरी कोकाहा खोलादेखि धरानसम्म खानेपानी ल्याउन सफल भएसँगै उहाँलाई वर्ल्ड बुक अफ रेकर्ड लन्डनद्वारा पुरस्कारले सम्मानित गरिएको छ। यसैगरी उपमहानगरपालिकाको मेयर भएसँगै हर्कज्यूको बेसिक स्यालेरी 50,000 रहेको छ र उहाँको फ्यान फलोवर्स र सोसियल मिडिया रिचको कुरा गर्दा उहाँको फेसबुकमा 9,23,000 फलोवर्स, इन्स्टाग्राममा 4,000 फलोवर्स र टिकटकमा 3,59,000 फलोवर्स रहेको छ।
र मेयरज्यू एक उत्कृष्ट गायक पनि भएसँगै उहाँको व्यङ्ग्यात्मक गीतहरू इन्टरनेटमा एकदमै चर्चित रहेका छन्। फाइनली नम्बर 1 मा हुनुहुन्छ काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह। जम्मा 34 वर्षीय बालेनज्यू स्वतन्त्र उम्मेद्वार भई लोकल इलेक्सन 2079 सालमा 61,767 भोट ल्याई विजय प्राप्त गर्नुभएको थियो। बहुप्रतिभाशाली बालेनज्यू मेयर सँगसँगै स्ट्रक्चरल इन्जिनियर र एक प्रतिभाशाली ऱ्यापर समेत हुनुहुन्छ। बालेन शाहज्यू नेपाली इतिहासकै एक सबैभन्दा चर्चित र प्रभावशाली मेयर हुनुहुन्छ। राजधानी काठमाडौँको फोहोर व्यवस्थापन, फुटपाथ व्यवस्थापन, पार्किङ र ट्राफिक व्यवस्थापन लगायत नक्सा पास नगरी बनाइएका अवैध संरचनाहरू भत्काएर बालेनज्यूले आफ्नो कार्यकालको छोटो समयमा नै पुरै नेपाललाई दङ्ग पारिदिनु भएको छ। आफ्नो एकदमै बेग्लै खालको पर्सनालिटी, काम गर्ने शैली र कालो चस्माका कारण उहाँ नेपालभरि लोकप्रिय भई एक उत्कृष्ट मेयरको रूपमा इतिहास बनाइराख्नु भएको छ। यसै गरी महानगरपालिकाको मेयर भएसँगै बालेनज्यूको बेसिक स्यालेरी 60,000 रहेको छ र उहाँको फ्यान फलोवर्स र सोसल मिडिया रिचको कुरा गर्दा उहाँको फेसबुकमा 23 लाख फलोवर्स, इन्स्टाग्राममा 6,67,000 फलोवर्स र युट्युबमा समेत 7,22,000 सब्सक्राइबर रहेको छ। धन्यवाद भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। यस भिडियोबारे हजुरको केही प्रतिक्रिया रहेको छ भने तल कमेन्ट सेक्सनमा लेख्न नबिर्सनुहोला र हाम्रो यस च्यानललाई अझसम्म सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि थिच्नुहोला। हस्त नमस्ते, हामी अर्को भिडियोमा फेरि भेटौँला।